Hello everyone, welcome back to my new video. This is Dinesh Khadka. अहिले सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। सो आजको भिडियो पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो लिएर हजुरहरूप्रति आइसकिरहेको छु। अनि सो साथीहरू, मैले धेरै दिन भयो भ्लगिङ गरिरहेको थिएँ अनि भ्लगिङ पछि चाहिँ आज मैले केही नयाँ गरौँ भनेर नयाँ भिडियो लिएर आइरहेको छु हजुरहरूप्रति। अनि सो यो भिडियो लास्टसम्म हेर्नु होला अनि साथ दिनु होला, किनकि तपाईँहरूलाई धेरै हेल्पफुल हुनसक्छ। अनि आजको भिडियो रहेको छ फिनल्यान्डमा अब कतिको चाहिँ जबहरू पाइन्छ, के गरिन्छ, अनि अब हुन्छ नि त लाइक अब कसरी चाहिँ यहाँ अब सर्भाइभल गर्ने, कसरी चाहिँ अगाडि बढ्ने होइन, त्यही कुराहरू चाहिँ तपाईँहरूप्रति भन्न गइरहेको छु। सो यो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला, किनकि तपाईँहरूलाई पनि धेरै हेल्पफुल हुनसक्छ। अब मलाई एकदमै धेरै आउँछ होइन, कमेन्ट आउँछ मेरो टिकटकतिर, अनि लाइक धेरैजनाले मेसेज गर्नुहुन्छ होइन, फिनल्यान्ड कस्तो हुन्छ, फिनल्यान्ड एप्लाई गर्दा कस्तो हुन्छ भनेर एकदम धेरै सोधिराख्नुहुन्छ। अनि सो त्यो पनि म भन्न गइरहेको छु होइन। यो भिडियो चाहिँ सम्पूर्ण जानकारी रहनेछ, अनि कति खर्च हुन्छ यहाँ, अनि यहाँ अब चल्नको लागि के गर्नुपर्छ भन्ने कुराहरू पनि म तपाईँहरूप्रति भन्न गइरहेको छु। सो लास्टसम्म सुनेर साथ दिनु होला। साथीहरू, भिडियो सुरु हुनुभन्दा अगाडि प्लिज तपाईँहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, किनकि हजुरहरू जस्तो धेरैजना हुनुहुन्छ जसलाई चाहिँ फिनल्यान्डको बारेमा थाहा भइरहेको हुँदैन नेपालमा हुनेहरूलाई, अनि सो उहाँहरूलाई थाहा हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँहरूले यो भिडियो सेयर गरिदिनु भयो भने उहाँहरूलाई हेल्पफुल हुनसक्छ। यदि तपाईँको कोही आफन्त आउनुहुँदैछ भने उहाँहरूलाई पनि धेरै हेल्पफुल हुनसक्छ साथीहरू। सो त्यसैले तपाईँहरूले यो भिडियोलाई सेयर पनि गरिदिनु होला है त। साथीहरू, अब भिडियो सुरु गरौँ। फिनल्यान्डमा चाहिँ अब जब पाउँछ पाउँदैन, जबको लागि के छ कस्तो छ, अनि फिनल्यान्ड डिपेन्डेन्ट आउँदा सजिलो, सँग आउँदा सजिलो कि सिङ्गल आउँदा सजिलो, सो म सम्पूर्ण कुरा भन्छु त। साथीहरू, यदि तपाईँहरू फिनल्यान्ड आउनुहुँदैछ भने चाहिँ स्टुडेन्ट आउँदा फाइदा कि त डिपेन्डेन्ट आउन फाइदा, यो चाहिँ तपाईँहरू आफै छुट्याउनु होला, म भनिदिन्छु है त। साथीहरू, स्टुडेन्टसँग चाहिँ फिनल्यान्ड आउँदाखेरि सो तपाईँहरूले अब केही बेनिफिटहरू पाउनु हुँदैन है। जस्तै अब स्टुडेन्ट हो, पढ्नुपर्छ अनि पढ्यो अनि आफै काम गरेर आफै फी तिर्नुपर्ने हुन्छ होइन। अनि अब यता सरकारले पनि खासै बेनिफिटहरू केही दिनु हुँदैन। र यदि तपाईँहरू डिपेन्डेन्टसँग आउनुभयो भने चाहिँ तपाईँलाई होइन अलिक सजिलो हुनसक्छ, जस कि सिङ्गलभन्दा चाहिँ डिपेन्डेन्टसँग अलिक सजिलो छ फिनल्यान्ड। किन भन्नुहुन्छ भने चाहिँ अब यहाँको सरकारले चाहिँ डिपेन्डेन्ट आउँदाखेरि डिपेन्डेन्टलाई चाहिँ अब यहाँ पढ्ने सुविधा दिँदो रहेछ। अनि सो पढे बापत चाहिँ बेनिफिट दिन्छ, जहाँ चाहिँ 800 युरो भनेको चाहिँ एकदम धेरै हो। 800 युरो बेनिफिट दिन्छ त्यो चाहिँ डिपेन्डेन्टलाई। यहाँ स्कुल पाइसकेपछि डिपेन्डेन्टले यहाँ आएर पढ्न मिल्छ। यदि काम नपाउन्जेलसम्म तपाईँहरूलाई अगाडि बढ्नलाई चाहिँ एकदम ठुलो हेल्प हुन्छ त्यो पैसाले। अनि सो त्यो 800 युरो भनेको एकदम ठुलो रकम हो। अनि सो त्यसरी तपाईँहरूको खाना बस्न रुम रेन्ट तिर्न चाहिँ मजाले नै सकिन्छ जो डिपेन्डेन्टसँग आउनु पऱ्यो भने। र सिङ्गल आउनुभयो भने चाहिँ तपाईँहरूले अब त्यो खाना बस्न रुमको सबै आफैले नै खर्च गर्नुपर्ने हुन्छ। अनि यदि अब स्टुडेन्ट्स र डिपेन्डेन्टसँग आउँदाखेरि अरू कुराहरू पनि फाइदा छ। के कुरा फाइदा छ भन्नुहुन्छ भने चाहिँ अब डिपेन्डेन्टसँग आउँदाखेरि चाहिँ स्टुडेन्टले काम नपाए पनि अब डिपेन्डेन्टले काम पायो भने पनि त्यताबाट पनि अगाडि बढ्न एकदम धेरै सजिलो छ। अनि धेरैजनाको कुरा हुन्छ, अनि डिपेन्डेन्टले चाहिँ पाउँछ त जब भनेर, अब त्यो चाहिँ लकको कुरा पनि हो। कतिजनाले 15 दिनमै जब पाइराख्नु भएको छ भने कतिजनाले चाहिँ पाइराख्नु भएको हुँदैन, किनकि फिनल्यान्डमा अहिलेको समयमा चाहिँ जब पाउन एकदमै गाह्रो भइरहेको छ अनि धेरै मान्छेले जब पाइरहेको हुँदैनन्। सो त्यसले गर्दा चाहिँ एकदम गाह्रो भइरहेको छ। अनि सो मैले पनि यहाँ आएको 3 महिना भइसक्यो अनि जब पाइरहेको छैन, अनि अहिलेसम्म चाहिँ जब छैन। अनि जब नहुँदाखेरि एकदम गाह्रै हुन्छ। अनि मैले चाहिँ अहिले बेनिफिट पनि आइरहेको छैन, किनकि मैले चाहिँ बेनिफिटको लागि चाहिँ एप्लाई गरिरहेको छु। यसको लागि पनि प्रोसेसिङ हुन्छ। फेरि अब डिपेन्डेन्ट आउने बित्तिकै चाहिँ पैसा दिन्छ है सरकारले भन्ने होइन। जब आफूले स्कुल पाउँछ अनि स्कुल पाएपछि चाहिँ बेनिफिट मिल्छ। अनि सो स्कुल पाउनको लागि चाहिँ म्याक्सिमम् 3 महिनादेखि 4 महिना यस्तो लाग्ने हुन्छ। र यदि तपाईँहरू ब्याचलर गरेर नेपालबाट डिपेन्डेन्ट आउनुभएको छ भने चाहिँ अलिक सजिलो हुन्छ, किनकि उहाँहरूले चाहिँ 1-1.5 महिनाभित्रै पाउनुहुँदो रहेछ। अनि जस्ट 12 मात्रै गरेकोले चाहिँ अलिकति गाह्रो छ, किनकि टाइम लाग्नेछ 6 महिनासम्म। सो अनि यदि स्कुल पाइहाल्यो भने चाहिँ चाँडो पनि हुन्छ है बेनिफिटको लागि। अनि साथीहरू, त्यही हो, मेरो नजरमा चाहिँ अहिले फिनल्यान्ड आउँदा चाहिँ सिङ्गलभन्दा डिपेन्डेन्टसँग फाइदा देख्छु है। किन भन्नुहुन्छ भने अब एकदम अगाडि बढ्न एक्लै आउँदा गाह्रो हुन्छ होइन, कोही चिनेको हुँदैन यो अन्जान ठाउँ। यदि चिनेको छ भने त ठिकै छ, यदि चिनेको छैन भने त कोही पाउँदैन। अनि लाइक फेरि सिङ्गल आउँदाखेरि अब कलेज फी भयो, हामी कति प्रायः मान्छे नेपालबाट आउँदाखेरि त के गर्छौँ भने हामी नेपालबाटै ऋण गरेर आएको हुन्छौँ होइन, अनि हामीले त्यो ऋण पनि तिर्नुपर्ने हुन्छ, किस्ता गर्नु हुन्छ। यदि काम पाएन भने त, काम पाए पनि स्टुडेन्टले गरेको त त्यो खाना बस्न मात्रै पुग्छ। अनि सो ऋण तिर्नको लागि त के गर्ने त, फेरि अलिक गाह्रै हुन्छ, फेरि स्कुल नसक्नु हुन्छ। सो त्यसले डिपेन्डेन्टसँग आउँदाखेरि चाहिँ फिनल्यान्ड सजिलो छ, किनकि तपाईँहरूले काम गरेर एकजनाकोले काम गरेर भने अर्कोजनाकोले मजाले कमाउन सक्नुहुन्छ र सेभिङ पनि हुनसक्छ र ऋण पनि मजाले तिर्न सक्नुहुन्छ। त्यसैले चाहिँ तपाईँहरूलाई म सजेस्ट गर्छु कि यदि फिनल्यान्ड आउनुहुन्छ भने चाहिँ डिपेन्डेन्टसँग आउनु होला। र तपाईँहरूलाई चाहिँ अब कन्ट्रीहरूमा अब कन्फ्युजन छ, म फिनल्यान्ड जाउँ कि युके जाउँ कि क्यानाडा जाउँ कि कता कता जाउँ भन्ने एकदम कन्फ्युजन हुन्छ होइन। सो तपाईँहरूले चाहिँ एकदम धेरै त्यसको लागि चाहिँ बुझ्नु जरुरी छ, किनकि अब कुन देशमा चाहिँ एकदम राम्रो छ। सो अहिलेको हालको सिचुएसनमा चाहिँ फिनल्यान्डमा जब पाउन एकदम गाह्रो छ। र म त भन्छु यदि तपाईँहरू यहाँ आउनुहुँदैछ भने चाहिँ एकदम माइन्डलाई चाहिँ मेकअप गरेर आउनु होला कि म वहाँ गएर जाने बित्तिकै जब पाउँदिनँ, 3-4 महिना चाहिँ होल्ड गरेर बस्न सक्छु, 5-6 महिना जब नपाइन्जेलसम्म भनेर एकदम धेरै चाहिँ यो चाहिँ माइन्डमा अगाडि नै मेकअप गरेर आउनु होला। किनकि यति भएपछि तपाईँलाई त्यति साह्रो टेन्सन हुँदैन। जस्तै अब म आउँदाखेरि चाहिँ मैले के सोचेर आएको थिएँ भने म अब गइहाल्छु, गएपछि 2-3 महिनामा जब पाइहाल्छु अनि सब चिज राम्रो हुन्छ भनेर आएको थिएँ। सो त्यो नेपालबाट जे सोचेर आएको त्यो यहाँ आएपछि हुँदैन, अनि त्यसले गर्दा चाहिँ एकदम गाह्रो हुन्छ। त्यसैले चाहिँ साथीहरू यदि फिनल्यान्ड आउनु हुँदैछ भने चाहिँ अगाडि नै माइन्डमा मेकअप गरेर आउनु होला, म मजाले नै एक वर्षसम्म चल्न सक्छु काम पाइनँ भने पनि, यस्तो सोचले आउनुभयो भने तपाईँहरूलाई फाइदा हुनसक्छ। साथीहरू अनि हामी फिनल्यान्ड आउँदाखेरि एकदम धेरै नै खर्च गरेर आएको हुन्छ भने एकदम धेरै नै प्रोसेसिङहरू छ, सो त तपाईँहरूले पनि बुझिराख्नु भएको छ। अनि सो त्यसले गर्दाखेरि चाहिँ एकदम गाह्रो हुन्छ यहाँ आएपछि होइन। त्यसले गर्दाखेरि चाहिँ अगाडि नै दिमागमा सेट गरेर आउनु होला। सक्नुहुन्छ भने ऋण गरेर यो देश नआउनु होला, किनकि एकदम धेरै काम नपाइसकेपछि नेपालमा एकदम ऋणको ब्याज बढ्छ। सो त्यसले गर्दा म त तपाईँहरूलाई एकदम राम्रो सजेसन गर्छु कि यदि तपाईँहरू फिनल्यान्ड आउनुहुँदैछ भने चाहिँ प्लिज तपाईँहरू नआउनु होला ऋण गरेर चाहिँ है त। साथीहरू धेरैजनाले सोध्नुहुन्छ अनि फेक म्यारिज गरेर फिनल्यान्ड आउँदा कस्तो हुन्छ होइन, त्यस्तो चाहिँ सोध्नुहुन्छ। अनि म त भन्छु तपाईँहरू फेक म्यारिज गरेर त आउँदै नआउनु होला, किनकि गाह्रो छ। अब जब पाउनुहुन्न एकताको त होइन, तपाईँहरू एकदम फेक म्यारिज गरेर आउनुहुन्छ, तपाईँहरू अब एकजना अन्त बस्नुहुन्छ एकजना अन्त बस्नुहुन्छ, त्यो त तपाईँहरूलाई केही फाइदै हुँदैन क्या। सो त्यसैले म त तपाईँहरूलाई सजेस्ट गर्छु नआउनु होला। यदि तपाईँहरू नक्कली बिहा दर्ता गरेर कन्सल्टेन्सीले मिलाइदिएर त्यस्तो भरमा हुन्छ भने चाहिँ नआउनु होला, एकदम धेरै गाह्रो हुन्छ। बरु जति सक्दो बरु आउनै चाहना छ, फ्यामिलीसँगै आउनु चाहना छ भने प्लिज बरु तपाईँहरू आफ्नै माया गरेको मान्छे आफ्नै श्रीमान या त आफ्नै वाइफसँग आउनु, त्यो चाहिँ एकदम धेरै उचित छ। अनि साथीहरू अर्को कुरा रह्यो, अर्को के भन्नु अर्को साथीहरू अर्को कुरा धेरैजनाले सोध्ने कुराको साथीहरू अर्को धेरैजनाले सोध्ने कुराहरू चाहिँ अनि पुरै परिवारसँग बच्चासहित आउँदा चाहिँ कस्तो हुन्छ भनेर सोध्नु भएको थियो। सो बच्चासँगै आउँदाखेरि चाहिँ के हुन्छ भने चाहिँ साथीहरू अहिले जो चाहिँ सुरुमै चाहिँ आउँदा एकदमै गाह्रो छ, किनकि सबै थोक तपाईँहरूले आफूले गर्नुपर्ने छ। हुन त हो अब यहाँ पढाउन फ्री छ, बच्चाहरूलाई खाना पनि फ्री छ, अनि मन्थली 100 युरो पनि दिन्छ, त्यो पनि ठिक छ। तर तपाईँहरूलाई एकदम गाह्रो हुन्छ, अब कलेज पढ्नु पऱ्यो होइन, अनि बच्चालाई केयर पनि गर्नु पऱ्यो, यदि डिपेन्डेन्ट आएको छ भने उसले पनि काम गर्नु पऱ्यो, एकदम धेरै गाह्रो हुन्छ। अनि सो त्यसले चाहिँ म भन्छु यदि तपाईँहरू यहाँ सेटल नहुन्जेल चाहिँ आफ्नो बच्चाहरू नलिई सिङ्गलै आउँदा एकदम फाइदा हुन्छ। त्यो चाहिँ बरु हस्बेन्ड वाइफ आउने अनि पछि आएर चाहिँ सबै आफ्नो सेटल भएपछि जब सब भइसकेपछि अनि फेरि गएर लिएर आउँदा चाहिँ सजिलो हुन्छ। त्यसैले म चाहिँ तपाईँहरूलाई सजेस्ट गर्छु कि यदि बच्चा लिएर आउनुहुँदैछ भने चाहिँ अलिक गाह्रो चाहिँ स्ट्रगल चाहिँ धेरै नै गर्नुपर्ने हुन्छ है तपाईँहरूलाई, त्यो चाहिँ बुझिराख्नु होला। त्यसैले चाहिँ म भन्छु तपाईँहरू आउनुहुँदैछ भने दुईजना मात्रै आउनु फाइदा हुन्छ र बच्चासहित आउन अलिक धेरै गाह्रो हुन्छ। धेरैजनाको सोच हुन्छ नि त, फ्यामिली पुरै जान पाइयो, बस्न पाइयो, देश राम्रो छ भन्छ नि, तर अनि होइन नि त, आउनलाई चाहिँ ठिकै छ, सजिलो छ अरू देशमा भन्दा यहाँ सजिलैसँग ल्याउन सकिन्छ, तर यहाँ आइसकेको दुःख पनि छ नि त। सो त्यो दुःखलाई चाहिँ गाह्रो हुन्छ। त्यसैले चाहिँ तपाईँहरू दुईजना आउँदा फाइदा हुन्छ, फ्यामिली बच्चाहरू लिएर नआउनु होला है सुरुमै, जब सेटल हुन्छ। साथीहरू तपाईँहरूलाई मेरो कुराहरू कस्तो लाग्छ होइन, सो प्रतिक्रिया दिनु होला। तपाईँहरूलाई कुन तरिकाको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। म तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू दिइरहेको छु अनि धेरै तपाईँहरूलाई हेल्पफुल हुने भिडियोहरू पनि मैले बनाइरहेको हुन्छु। मेरो डेली भ्लगबाट होस् या मैले जानेको कुराहरू तपाईँहरूप्रति सेयर गरिरहेको हुन्छु, मैले देखिरहेको कुराहरू सेयर गरिरहेको हुन्छु। त्यसैले साथीहरू तपाईँहरूलाई यदि मेरो भिडियो मनपर्छ भने प्लिज यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला, किनकि धेरै मान्छेसम्म पुग्छ र धेरैजनालाई थाहा हुनसक्छ यहाँको बारेमा। अनि साथीहरू तपाईँहरू यदि फिनल्यान्डै आउन चाहनुहुन्छ भने चाहिँ एकदम आफूले माइन्डलाई स्ट्रङ बनाएर आउनु होला, यही भन्न चाहन्छु। र कन्सल्टेन्सीको एकदम धेरै भर गरेर पनि नआउनु होला कि कन्सल्टेन्सीले त जे भने पनि भन्न सक्छ, सो त्यो चाहिँ कुरा नसुन्नु होला। र धेरैजनाको मान्छेको कुरा पनि नसुन्नु होला, किनकि त्यही हो, मान्छेहरूको अनुसारको कुराहरू फरक फरक हुन्छ। त्यसैले साथीहरू तपाईँहरूलाई केही इन्फर्मेसन चाहिएको छ भने मेरो इन्स्टाग्राम प्रज्वल खड्कामा पनि तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई त्यहाँबाट पनि केही हेल्प गर्न सक्छु भन्दै आजको भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। जतिजना पनि मेरो भिडियो हेर्नु भयो, thank you so much watching my video. Keep loving, keep supporting and do subscribe my YouTube channel भन्दै okay, bye bye everyone, love you all, take care, bye bye.